एक रुपियाँ बढी हालेको भए त फेरि यहाँलाई म गाली गर्थेँ नि त, त्यही भएर जस्ता कतै हाल्नुभयो क्या। एज पनि मिल्ने रहेछ, एज अब लभ पर्दा हुन्थ्यो नि। मेरो पनि गर्लफ्रेन्ड त छैन, तपाईँ पनि बोयफ्रेन्ड रहेनछ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मनपर्छ?
म त राई, लिम्बू, मगर, गुरुङ।
अनि लभ चाहिँ कोसँग पर्दै हुनुहुन्छ?
पर्दैन, अहिले त कोही काम लागेको छैन।
मसँग पर्नु न त।
हो, अहिले म विदेश जान्छु।
किन अनि याङ्गो गरेर नै पाल्छु त हौ तपाईँलाई त म।
याङ्गो गरेर पालिदिन्छु? अलिकति हान्छु, अलिक धेरै।
पालिहाल्छु नि तपाईँ जस्तो मान्छेलाई त यार, तिनजनालाई पालिदिन्छु नि। कति वर्ष पुग्नुभयो? मभन्दा जेठो होला तपाईँ।
होइन, म 20, 21, 20 वर्ष।
मभन्दा त दिदी हुनुहुन्छ।
चीटिंग करता है तू।
कसरी तपाईँ कति वर्ष होला?
म 19, 20 लागिसक्यो अब।
हो, झुट बोले होला।
ल, अनुहार हेरेर पत्याउनुहुन्न तपाईँ? अनुहार हेरेर चाहिँ त के थाहा भइहाल्छ नि।
अनुहार हेरेर त मलाई 30 वर्ष भन्दा त कसैले पत्याउँदैन।
Good morning everyone, सेवा, welcome back to my channel Normal Vlog. So everyone, सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आशा छ म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु है। हिजो 26 राइडको टार्गेट गरेँ, टार्गेट पुरा गरेँ मैले याङ्गोमा है। र आज पनि 26कै मैले सेट गरेको छु। र फाइनली आज चाहिँ मैले बाइक सर्भिसिङ गर्छु भनिरहेको थिएँ हिजो तपाईँहरूलाई होइन, सर्भिसिङ गर्नु थियो बाइक। अनि अब सर्भिसिङ चाहिँ मैले किन अहिले बिहानै गरिनँ भनेपछि मेरो अब अलिअलि काम त गर्नु पऱ्यो नि त, फेरि काम मर्ला। बरु 26वटा राइड चाहिँ चाँडै कम्प्लिट गरेर चाहिँ के अरे आएर चाहिँ 26वटा राइड चाँडै कम्प्लिट भयो भने चाहिँ आएर सर्भिसिङ गरौँला भन्ने हिसाबले चाहिँ म निस्केँ है साथीहरू फेरि काममा। अनि सो अब चाहिँ सधैँ नै याङ्गो राइड गर्दै, याङ्गो राइड मात्रै गर्नेछु अलिक समय होइन। यत्तिकै चल्यो भने त याङ्गोमा ठिकै हुन्छ नि त। त्यसकारण चाहिँ मैले इनड्राइभ, पठाउ अनि अरू केही पनि गरेको छुइनँ अहिले, याङ्गो नै गर्न थालेको छु 2-3 दिन, आज ठ्याक्कै 4 दिन हुन्छ। र सो त्यही नै हो, म चाहिँ प्यासेन्जर पिकअप लोकेसनमा जाँदैछु साथीहरू होइन। समय कति बज्यो भन्नुहुन्छ भने समय हिजो जति भएको छैन नि त आज। आज खासमा समय कति बज्यो भन्नुहुन्छ भने 7 बजेर 48 मिनट गएको रहेछ, 7:48 गएको रहेछ समय। र हिजोभन्दा जे होस् आधा घन्टा समथिङ आज चाँडो निस्केँ। अनि 26वटा राइडको टार्गेट राखेको छु मैले, यो गोल पुरा गर्न सक्छु कि सक्दिनँ, let's see, try गरौँ होइन। हिजो त 11 घन्टामा पुरा गरेको थिएँ, आज कति समय लाग्ला त? आज चाँडो भयो भने छिटो आएर चाहिँ मोबिलहरू चेन्ज गर्नु छ, बाइक सर्भिसिङ गर्नु छ कि। सो त्यही नै हो। अब यहाँ प्यासेन्जर पिकअप लोकेसनमा आइसकेँ म। हजुरले बुक गर्नुभएको म्याम याङ्गो? मै हो पक्का? ए हस्। चढ्नु त, जानुपर्ने कहाँ हो हामी?
उता हाँडीगाउँ।
हाँडीगाउँ हो? हस्, हुन्छ। ल, फर्स्ट राइड चाहिँ मैले कम्प्लिट गरेँ साथीहरू। 82 रुपियाँको उठेको थियो, ट्याक्कै 82 हालिदिनु भयो। धन्यवाद यहाँलाई। 1 रुपियाँ बढी हालेको भए त फेरि यहाँलाई म गाली गर्थेँ नि त, त्यही भएर जस्ता कतै हाल्नुभयो क्या। यहीँबाट बुक आएको छ त। हजुर हो?
बसौँ, सरी है।
हुन्छ, ठिक छ।
टाइम लगाइदिएँ। 1 मिनटमा आइहाल्नु भयो, 3-4 मिनट।
नजिकै थियो क्या म त्यहाँ।
सेकेन्ड राइडै लामो पऱ्यो जस्तो छ है।
हजुर निकै लामो।
भयो ल, thank you ल।
हुन्छ हस्, हुन्छ हस्। तपाईँ हो दया भाइ पनि हेर्नुहुन्न त हौ, दया भाइ पनि हेर्नुहुन्न त।
बस्नु दाइ।
हुन्छ
यिनीहरू।
यतै हो।
अँ हुन्छ हुन्छ।
लोकेसन अलिकति गलत भएछ कि, माथिको बसेछ क्या त्यो।
पैसा लिन्छ?
63 रहेछ नि। हो 63 है।
साथी अँ होला।
5 छ तपाईँसँग? 5
छैन नि।
यहाँ रहेछ 5। ल 65 काटेँ ल। हजुरले बुक गर्नुभएको हो र याङ्गो? तपाईँ हो? फोन लागेन त हजुरलाई कल गर्दाखेरि।
ए हो र?
खै हेरौँ त। हजुर मै हो, मै हो।
ओके एकैछिन।
ओ my God, इतना दूर, कति टाढा। अनि पैसा चाहिँ कति कम उठेको है?
हजुर।
पैसा कति कम उठेको होला है?
ओके, अघि त 120 कति देखाएको थियो, अहिले फेरि 98 देखाएको।
अघि चाहिँ किन नजानु भएको त? पैसा बढी भएर?
होइन होइन, म उताबाट आउने बेलामा चाहिँ।
ए हो।
हेलो, क्युआर दिनु न है।
क्युआर कि पार।
चाहियो होला है।
ए हस्, thank you. हुन्छ। पानी पर्न लाग्छ यार ब्रदर, रेनकोट पनि छैन, तनाव हुने भयो क्या यहाँ।
अँ, पर्दैन होला 3 बजीसम्म।
आइसक्यो होला, छोडिदिनु न। हस् हुन्छ। मसँग रेनकोट छैन नि म्याडम,
जानु आउँदैन होला।
त्यही त गाह्रो हुने भयो क्या। म रेनकोट पनि बिर्सेर आएँ, निस्किएँ रुमबाट।
ए है, त्यही त जम्मा आउँदैन कि पानी। ओहो,
ओ my God,
कस्तो ठाउँमा राख्नु भएको, ढिलो भयो।
अब रेनकोट बोक्न बिर्सिहाल्यो, खत्तम भयो त यार, खत्तम बनायो आज पनि रेनकोट बोक्नु बिर्सेर
मोबाइल छोप्ने एउटा कभर पनि हाल्नु पर्थ्यो, बुकिङ गर्नु भयो भने त।
बर्बाद हुने भयो नि। अब
त्यही त।
के गर्ने होला यार, पानी निकै।
के झर्नु हो?
हजुर
झर्नु हो?
एकछिन ल, होइन मोबाइललाई चाहिँ कसरी सेभ गर्ने भन्ने कुरा हो क्या।
त्यही त, प्लास्टिक स्लास्टिक केही छैन।
छ्या। तपाईँ यहाँबाट जाने लोकेसन तपाईँलाई थाहा छ? यसलाई हेर्नुपर्छ पर्दैन?
अँ, पर्दैन।
पर्दैन है। त्यसो यसलाई अफ, यसलाई प्लास्टिकमा लाउनु पऱ्यो होला हौ। रेनकोट बोक्नु बिर्सेँ आज मैले, बर्बाद भयो यार। छ्या, ल यो पनि यस्तो भयो, खतम हुने भयो त म्याम।
जानै पर्ने छ।
बर्बाद हुन्छ।
बाबुको स्कुल छुट्टी भइसक्यो।
कस्तो पानी परेर बर्बाद बनाए।
45 रुपियाँ दिएको छु, यसको कटाउनु ल।
1 2 3 4 यति है। हस्, thank you. हजुरले गर्नुभएको लोकेसन त पर राख्नुभएको रहेछ त।
यहाँको लोकेसन नभएर कि।
जानु भने कहाँ हामी भन्नु त?
जोरपाटी चामुण्डा गेट।
जोरपाटी चामुण्डा गेट।
हजुर, यहाँ यतै रोक्नु पर्छ नि।
कति भएको छ? 76। कति 80 काट्दा हुन्छ?
हजुर,
80 रुपियाँ काट्दा हुन्छ? हस् हुन्छ।
कुटुम्ब रोड।
त्यो हो उयो होइन र, टोखा होइन? टोखा है। हो।
ठुलै पानी परेको र।
पानी होइन यत्तिकै हो। के किन्न आउनुभएको कि जब गर्नुहुन्छ?
म पढ्न आएको हो।
हो।
आइएल्स पढ्न के पिटी गर्न आएको।
ए यस्तो पानीमा बिजोग बनायो नि मलाई, हेर्नु न मेरो दुबायो नि मलाई याङ्गोले।
के अन्त पैसा कमाउनु पऱ्यो।
पैसा कमाउनु भन्दा भन्दै दुबायो याङ्गोले, खत्तम बनायो याङ्गोले यार मलाई, दुबायो यार।
कहाँ यस्तो ट्याक्सी गर्नुपर्छ नि त अनि।
ट्याक्सी किन्न सकिँदैन,
आफ्नै किन्न पर्छ ट्याक्सी गर्नुलाई।
अरूको चलाउनु मन लाग्दैन
हो, फेरि हो।
होइन?
अरूले के चलाउँछ है?
गाह्रो छ नि, सबै कुरो सोचे जस्तो कहाँ छ र, गाह्रो छ त होइन?
हो, किन विदेशमा जानुभएको त अनि?
विदेश गएर के गर्नु भन्नु त?
विदेश गएर काम गर्ने अनि यहाँको मान्छेले भिसा त पर्दैन।
अनि विदेशमा कमाइ हुन्छ र?
किन नहुनु नि विदेशमा त फेरि हामी त 2-3 वर्ष पढेर ग्याप राखेर अब विदेश जान्छु भने त जानु लागिरहेको।
कुन देश जानुहुने? कुन देश जानुहुने तपाईँ?
हजुर, म खै जान त उता डेनमार्क जाने भने अब कहाँ हुन्छ?
कुन देश जानुहुने? ल जानु ल, शुभकामना। डेनमार्क गएर मलाई पनि अलिअलि खर्च पठाइदिनु,
कैसा लगा मेरा मजाक?
याङ्गोमा बोकेको भनेर।
ए भइहाल्छ नि।
तपाईँ के थरी हो?
म तामाङ हो, म धादिङको।
कहाँको? धादिङको हो।
हो, तपाईँ
म राई हो।
राई हो? हो, राई कता राम्रो हुन्छ हौ।
हो, मनपर्छ?
मलाई त राई, लिम्बू, मगर, गुरुङ
अनि लभ चाहिँ कोसँग पर्दै हुनुहुन्छ?
पर्दैन, अहिले त कोही काम लागेको छैन।
मसँग पर्नु न त।
हो, अहिले म विदेश जान्छु, अझ विदेशमा फर्केर आएर पनि पर्ला।
किनभने याङ्गो गरेर नै पाल्छु त हौ तपाईँलाई त म।
यहाँ गएर पालिदिन्छु। अलिक फेरि हान्छु, अलिक धेरै हुनुपर्छ।
पालिहाल्छु नि तपाईँ जस्तो मान्छेलाई त यार, तिनजनालाई पालिदिन्छु नि।
हो जस्तो रहेछ।
ल
भित्री काम गरेर पालिहाल्छु।
पत्याउनु नपत्याउनु भएको?
होइन, तेरो पकाएर त्यस्तो भित्री काम गर्नु भएको, कम्ता दुःख गर्नु भएको त।
त्यही भएर त मसँग लभ पर्नु भनेको, राई मनपर्छ भनेको होइन?
मनपर्छ भन्नाले कहाँ लभ पर्छ त अहिले?
कति वर्ष पुग्नुभयो? मभन्दा जेठो होला तपाईँ,
होइन, म 20 21 20 वर्ष हो।
मभन्दा त दिदी हुनुहुन्छ।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
कसरी तपाईँ कति वर्ष हो त?
म 19 20 लागिसक्यो अब।
हो, झुट बोले होला।
ल अनुहार हेरेर चाहिँ पत्याउनुहुन्न तपाईँ? अनुहार हेरेर चाहिँ त के थाहा भइहाल्छ नि।
अनुहार हेरेर त मलाई 30 वर्ष भन्दा त कसैले पत्याउँदैन नि।
होइन होला, के हो?
म त पत्याउँछु।
ल, मलाई अनुहार हेरेर त 15 वर्षको बहिनी हुन्छ।
होइन होला,
हो।
तपाईँ मभन्दा दिदी हुनुहुन्छ। अनि हाम्रो एज पनि मिल्ने रहेछ। एज अब लभ पर्दा हुन्थ्यो नि। मेरो पनि गर्लफ्रेन्ड त छैन, तपाईँ पनि बोयफ्रेन्ड रहेनछ
कौन है ये लोग? कहाँ से आते हैं ये?
होइन, अहिले बेला भएन।
हो र?
हो।
टाइम भएको छैन र?
अह, अहिले बेलै भएन, अलिक पैसा कमाएपछि मात्रै हो कि।
पैसा त के कमाउनु, याङ्गो गरेर त कमाइहाल्छु नि म।
तपाईँले पो ल्याउनु कमाइ त हामी त के मम्मी र बाबाले के भन्छ पालिरहेको छैन।
तपाईँको मम ड्याड पाल्ने पनि अवकात बनाउँछु हो कि म याङ्गो गरेँ भने। तपाईँ मान्नुहुन्न नि।
मेरो मम्मी बाबालाई त पाल्नु सक्दैन, आफै कमाएको
त्यसो भए मसँग लभ नपर्ने। तपाईँको अलरेडी बोयफ्रेन्ड होला नि, त्यही भएर बोयफ्रेन्ड होला
बोयफ्रेन्ड बनाउने बेला भएको थियो।
पक्का।
पक्का हो, अहिले उहाँ घरबाट दाइ निस्केछ अनि दाइले ल्याप्प आयो।
ओहो बर्बाद रहेछ त्यसो भए त यार। त्यसो भए भयो,
अहिले मलाई त छानी छानी के भन्छ अरे ज्ञानको खोजेर हो, त्यति बेलासम्म खोज्छ।
याङ्गो राइडरसँग झनै लभ परेर झनै लगो भनिदिनु न, के भयो त?
त्यस्तो भन्यो भने त भोलिबाट पढ्न नै छोडिदिनु।
म त पानीमा डुबा, तपाईँको गफले गर्दा मात्रै सजिलो छ, होइन भने त म सक्दिनँ हौ काम गर्ने यस्तो पानीमा। हो भनेको, हो भनेको।
ए गोविन्द गफ पनि धेर लाँदो रहेछ यो राईहरू।
हजुरको गफले गर्दा मात्रै यो काम गर्दैछु, होइन भने यतिखेर छुट्टी गरिदिन्थेँ। पानी परिरहेछ नि त, काम गर्ने मन छैन। तै पनि तपाईँको बोली सुनेर एकदमै हुन्छ नि जोस जागर चलिरहेछ कि, काम गरौँ जस्तो लाग्दैछ क्या त्यो जागर
होइन होला, के हो?
त्यस्तो।
मैले के बोलेको थिएँ त्यस्तो जोस जागेको तर
अनि बोयफ्रेन्ड छैन भन्नुहुन्छ, यसो लभ परौँ भनेको नि म त।
बोयफ्रेन्ड नभएको केटी त कति कति हो यो काठमाडौँमा।
अनि तपाईँ जस्तो सधैँ सबै मान्छे भेटिँदैन नि त, यसरी बुझ्ने मान्छे भेटिन्छ त?
हो, म त त्यस्तो भेट्दैन।
भेटिन्छ त? भेटिँदैन नि।
भेट्दैन, म त
तपाईँ वान पिस। आम्मामामा यस्तो चिसो छ हेर्नु त ल, खतम भएको नि।
के गर्नु, भिजिहाल्यो अब।
तपाईँलाई आफ्नो लोकेसन थाहा छ नि यहाँबाट पनि थाहा छ? म मोबाइल राखौँ त, लोकेसन नहेर्ने क्या,
राखौँ। हुन्छ हुन्छ हुन्छ।
भिजिगयो त नि मोबाइल एकैछिन ल, बर्बाद भयो नि त। हेर्नु न यार, तनाव हुने भयो नि त अब। कि यसरी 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 बोकौँ त, यसरी देखिँदैन, देखिने रहेछ त, यसरी देखिनु भएको नि। काम गरी खानु साह्रै गाह्रो छ हौ, कता यार के गर्ने होला यार, विदेश जानु पऱ्यो म पनि। तर उमेर पुगेको छैन नि त फेरि।
बाबाले मम्मी भन भने जति पनि जान्छ।
कसम भनेको यस्तो पानी परेर म आज रेनकोट बोक्नु बिर्सेँ कि एकदमै रिग्रेट भइरहेछ क्या, तनाव पनि भयो पानीले भिजेर। होइन रेनकोट मसँग थियो कि 2-3 जोर पो छ त, हिजो मात्रै एक जोर एउटा ए तिनवटा पो छ त, हिजो मात्रै एउटा किनेँ क्या मैले। हिजो पनि बिर्सेरै आएको, बिहानै पानी पऱ्यो हिजो किनेँ। अब आज त छुट्टी गर्ने टाइम भयो नि त, त्यही भएर किन्दिनँ क्या म।
किनिन्छ नयाँ नयाँ किन्नु घरमा सुमार
अनि भोलि पर्सि दुःख पाइन्छ त, पैसा सेभिङ गर्नु पऱ्यो नि त अलिअलि त, होइन र? तनाव छ है जिन्दगी।
खाना
तपाईँ त भिज्नु भएन होला?
भिज्नु भएन होला। भिजै छैन नि म त।
म त भिजेको है, तपाईँ त नभिज्नु पर्ने हो।
त्यही त नि म अहिले अब छाता ओढे रेनकोट लगाएर
प्यासेन्जरहरू भिज्दैन नि हतपत मेरो बाइकमा चाहिँ क्या।
बाइकमा प्यासेन्जरहरू चाहिँ के अरे इन्भिजिबलवाला।
हो भने तपाईँ मेरो गर्लफ्रेन्ड नबन्ने है।
ठिकै छ त्यसो भए। चिसो पनि बढी भयो, चिसो बढी भयो, मलाई तनाव भयो, अब के गर्ने होला।
फेरि अनलाइन गरिदिन्छु है।
अनलाइन नगर्नु, अफलाइन गर्नु।
अफलाइन छैन है तपाईँको।
अनि यस्तो पानी परेर चाहिँ कसरी म क्युआर थप थप नम्बरमा हान्नु ल, नम्बर लिनु त। किन अनलाइन गर्नु भने, अफलाइन भने चाहिँ धेरै पैसा दिनुपर्छ भनेर।
होइन, अफलाइन पनि 50 रुपियाँ मात्रै, 50 रुपियाँ मात्रै हुन्छ भने हो नि। मोबाइल पनि
अब चाहिँ म खत्तम भएँ ल।
पठाइदिनु भन्दैन।
नम्बर लिनु त, अघिकै नम्बरमा हान्नु न।
कतिको नम्बरै कहाँ पुऱ्याइदियो पक्नु
अन्त गयो भरे 200 हाल्दिनँ न एक्स्ट्रा एक्स्ट्रा।
मैले नै हाल्दिनँ।
चिसो भयो क्या, म कसरी जाने क्या अब? अब चाहिँ रुम जानु पऱ्यो यार। हस्, thank you.
हस्।
ल, यति राम्री मान्छेलाई गर्लफ्रेन्ड बनाऊँ भनेको मानेनन्। ल साथीहरू, म चाहिँ अब लागेँ है, प्लात्लुतै भिजेँ के, काचक कुचुक भिजेँ यार, कसम भनेको। फोनहरू थन्काएर लागेँ, या तल पावर ब्याङ्क त भिज्दै नै होला, भिजोस्, के गर्नु यार, आफू त यहाँ जोगिनु गाह्रो भइरहेछ यार। अब गएर पहिलो कुरो चाहिँ म बाइक सर्भिसिङ गर्नुपर्ने छ, 1 घन्टा जति लाग्छ, त्यसपछि देखा जाला है। सो त्यही हो, अब लागेँ म पानीमै लागेँ। यो पानी केही होइन क्या मेरो लागि, काम गर्नै पऱ्यो भने साथीहरू। तर मैले रेनकोट बोकिनँ नि त, अनि मोबाइल कभर छैन क्या, मोबाइलमा प्लास्टिक कभर चाहिन्थ्यो नि त गाइज, त्यही भएर चाहिँ मैले काम नगरेको हो, होइन भने त फेरि काम त तपाईँहरूले मलाई भन्नै पर्दैन के, सिकाउनै पर्दैन के हजुरहरूले मलाई। बल्ल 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 मेरो बाइक सक्यो जाँठा चुतियाहरूले। अब म यो पन्जा पनि खोलेर यहाँ लगाएको छु साथीहरू। यी हातहरू यस्तै छ, चिसो छ। बुधे म गएँ ल, ल भेटौँ है, ल लागेँ। बल्ल बल्ल बाइक सकायो केटाहरूले यार, बल्ल बल्ल मेरो बाइक केटाहरूले सकायो है। अनि म अब रुम जानुपर्ने हुन्छ गाइज है। अनि आजको मेरो कमाइ कति भयो म तपाईँलाई रुम छेउमा गएर देखाउने छु है त, किनभने एकदमै जाडो भइरहेछ, चिसो भइरहेछ कि लास्टै भिजेर। अनि आज म काम भनेको चाँडै छुट्टी गरेँ है त, चाँडै छुट्टी भएको थियो, किनभने म भनेको 7:30 बजी होइन, 7 बजेर 39 मिनटमा काममा निस्किएको साथीहरू होइन। अनि छुट्टी गर्दा चाहिँ मेरो कति बज्यो भने चाहिँ 5 बजेर 9 मिनट भएको थियो क्या छुट्टी गर्दाखेरि साथीहरू है। सो त्यही हो, आज मैले कति 2 घन्टा भनेपछि आज मैले कति 10 घन्टा पनि काम गरिनँ है। मैले बिहान बाइक सर्भिसिङ गरेको भए कामै नहुन्थ्यो, तर जस बिहान बाइक सर्भिसिङ गरिनँ त्यही नै राम्रो भयो है। सो त्यही हो गाइज, पुरै पानी परेर साथीहरू है, आज त लास्टै खतम बनायो नि भिजाएर यार। भोलिबाट चाहिँ कुनै पनि हालतमा म रेनकोट बोक्न छुटाउँदिनँ है त साथीहरू ल। आज यस्तो थरर काम्दैछु कि मा कसम लास्टै कामिरहेको छु है। सो के गर्ने होइन साथीहरू। अनि बाइक सर्भिसिङ गर्न अब मैले यदि बिहानै बाइक सर्भिसिङ गर्न लगेको भए म काम गर्न पाउँथेन क्या साथीहरू, किनभने त्यत्तिकै 9-10 बजिहाल्थ्यो, अनि खाना खार्दा ओर्दा खासै कामै नहुन्थ्यो क्या। त्यसैले म बिहान काममा गएँ, अब बेलुका 5 बजीतिर आएर जे होस् बाइक सर्भिसिङ गर्न पनि पायो, काम पनि भ्याएँ होइन, काम पनि भ्याएँ, बाइक पनि सर्भिसिङ गर्न पाएँ। एक काम 2 घन्टा त भयो नि त।
अनि बाइक सर्भिसिङ गरेँ मजाले। अनि अहिले चाहिँ म रुम जाँदैछु साथीहरू, जाडो लास्टै छ, अत्याधिक जाडो छ है। ओभरै चिसो भयो यार साथीहरू, ओभरै चिसो भयो यार। थोरै यता गएर म हिसाब गरेर आउँछु ल। अब म पसल पुग्न लाग्दैन नि त, यहाँ अलिक शान्तमा गएर तपाईँहरूलाई म थोरै आजको हिसाब छिटो मिठो देखाइहाल्छु क्या, त्यसपछि चाहिँ म जाउँला उता। साथीहरू मैले आज जम्मा कति कमाएँ भनेपछि क्यास कलेक्सन 2365 है, 2365 क्यास कलेक्सन छ भनेपछि यसमा चाहिँ 71 रुपियाँ खान्छ है त उता, के भन्छ 71 चाहिँ उता एक्स्ट्रा चार्ज खान्छ 71। यहाँ 2365 क्यास कलेक्सन छ। अनि बोनस भनेको जम्मा 1140 छ बोनस है। अनि आज जम्मा कति अर्निङ आज टोटल कति इन्कम भएछ भनेपछि 2365 प्लस 1140 है, 3505 कमाएछ है जम्मा जम्मै आजको। अनि आज पेट्रोल भनेको आज पनि हिजो त्यति खायो पेट्रोल 660को भने 700 राखेँ, 700 2805 माइनस 71 रुपियाँ खायो उसले एक्स्ट्रा चार्ज भनेपछि 2734 चाहिँ मैले जे होस् कटौती गरेर कमाएछु साथीहरू है, सबै कटौती गरेर यो बोनस भोलि बिहान आइहाल्छ है। सो त्यही हो गाइज, आज किन अलि हतार हतार पनि भयो, त्यस्तो राम्रो काम पनि गर्न पाइनँ, तैपनि अब हिजो जति टार्गेट त पुरा कम्प्लिट गरेँ, तर हिजो जस्तो अब जे होस् त्यति धेरै चाहिँ मैले अर्निङ गरिनँ, किनभने हिजो 3800 3900 समथिङ भएको थियो, आज चाहिँ 3505 मात्रै भएछ कि नेट कमाइ। त्यही भएर चाहिँ अब हिजो जति पुगेन। सो केही छैन, अब भोलिदेखि चाहिँ म हान्छु नै। आज मेरो बाइक सर्भिसिङ गर्नु थियो, त्यसकारण चाहिँ मैले अलिकति हान्न पाइनँ साथीहरू। सो त्यही हो, इन्जोय गर्नु होला है। आज धेरै ठुलो पानी परेर पनि मलाई डिस्टर्ब गरेर चाहिँ तपाईँहरूलाई भने जस्तो भ्लग ल्याउन सकिनँ, बिचमा यस्तो धेरै चिसो थियो नि त। सो त्यही हो, अब भने रुम जाउँ है, चिसो लास्टै भयो। अब त्यही हो, छुट्नुपर्छ है त।